नेपालको न्यायालयमाथि राजनीतिको छाया पर्न थालेको र न्यायालयलाई राजनीतिबाट टाढै राख्न विज्ञ र राजनीतिक दलका नेताहरूले समेत ध्यानाकर्षण गराइरहेका बेला विगतमा दलीय राजनीति आस्था बोकेका व्यक्तिलाई नै न्यायाधीशका लागि प्रस्ताव गरेपछि सुनवाई समितिमा प्रश्न उठेको छ। प्रमुख सत्तारूढ दल नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले नै सर्वोच्च अदालतका प्रस्तावित न्यायाधीश मेघराज पोखरेललाई न्यायाधीश पदमा नियुक्त नहुन सुझाव दिएका छन्। पोखरेलले विगतमा सक्रिय राजनीति गरेको र व्यापारिक घरानाबाट प्रभावित हुने गरेको भन्दै बर्तौलाले न्यायाधीश नबन्न सुझाव दिएका हुन्। संसदीय सुनवाई समितिको बैठकमा पोखरेलका योजना सुनेपछि आफ्ना धारणा राख्दै बर्तौलाले न्यायाधीश बन्ने प्रक्रियाबाट अलग हुन सुझाव दिएका हुन्। मेरो व्यक्तिगत मत के हो भने यो प्रक्रियाबाट तपाई अलगिनु राम्रो हुन्छ, बर्तौलाले भने। तपाई यो भन्दा अगाडि नजाने गरी बसिरहनुहोस्, यो मेरो व्यक्तिगत सुझाव हो। त्यसअघि बर्तौलाले पोखरेल व्यवसायिक घरानाको प्रतिनिधित्व गर्दै एक बैंकको सञ्चालक समेत बनेको पाइएको बताएका थिए। तपाई विशेष गरी राजनीतिक आवरणबाट विभिन्न भूमिकामा जिम्मेवारीमा रहनु भए पनि विशुद्ध तपाईको हृदय चाहिँ केही चर्चित व्यवसायिक घरानाबाट अलि बढी प्रभावित भएर हिँड्नुहुन्छ भन्ने तपाईमा प्रश्न छ, बर्तौलाले भने। यो कानुन वृत्तमा पनि, न्यायिक क्षेत्रमा पनि, व्यावसायिक क्षेत्रमा त्यो कुरा तपाईका बारेमा लाउँछन्, उनले प्रश्न गरे। व्यावसायिक घरानाहरूसँग बढ्ता तपाई वफादार भएर वकिलको हिसाबले वकालत होइन, व्यावसायिक घरानाको प्रतिनिधिकै हिसाबले पनि यहाँले काम गर्नुहुन्छ भन्ने यहाँको बस उठ त्यस्तो रहन्छ भन्ने एउटा बुझाइ छ। यो होइन भन्ने कुरा तपाईले कसरी भन्नुहुन्छ? हरिकृष्ण कार्की कार्यवाहक प्रधान न्यायाधीशको जिम्मेवारीमा हुँदा तत्कालीन सर्वोच्च बारको अध्यक्ष रहेका पोखरेलले कार्कीमाथि प्रश्न उठाएको र आफूले व्यावसायिक हितका लागि काम गर्छु भनेर बोलेको स्मरण समेत बर्तौलाले गरे। बर्तौलाले फेरि प्रश्न गरे, प्रस्तावित न्यायाधीश हुने बित्तिकै खुट्टा उचालेर लौ हुन्छ भनेर 7 महिना अघि गरेको कमिटमेन्ट फ्याँकेर च्यातेर हिँड्न मिल्छ? यदि तपाई त्यो च्यातेर हिँड्नुहुन्छ भने भोलिको दिनमा न्यायिक क्षेत्रमा विचलन आउँदैन भन्ने कुराको सुनिश्चितता कसरी हुन्छ? त्यति मात्र होइन, आज वकिलहरू पद पाउने बित्तिकै जे पनि गर्छन् भन्ने मानक स्थापित गर्न खोज्या हौं हामीले। यस्तै समितिको बैठकमा बोल्दै नेपाली कांग्रेसका सांसद ज्ञानेन्द्र बहादुर कार्कीले केही समय अघि मात्रै बारको अध्यक्षमा निर्वाचित भएको व्यक्ति 2 वर्ष नपुग्दै सर्वोच्चको न्यायाधीशमा जान उचित नहुने जिकिर गरे। यसमा नैतिकताको प्रश्न उठ्ने उनले बताए। उच्च नैतिकतामाथि व्यवहारमा प्रश्नचिन्ह ल्याउँछ कि ल्याउँदैन भन्दै प्रश्न गरेका छन्। उनले भने केही समय अघि बारमा निर्वाचित हुनुभयो, बारको अध्यक्षमा निर्वाचित हुनुभएको थियो। 2 वर्ष नपुग्दै बारमा निर्वाचित भएको व्यक्ति किन सर्वोच्चमा जानु पर्यो? यसमा उहाँको उच्च नैतिकताको कुरा छ। त्यो उच्च नैतिकतामाथि व्यवहारमा प्रश्नचिन्ह ल्याउँछ कि ल्याउँदैन? यसलाई तपाईले कसरी लिनु भएको छ? समितिको बैठकमा बोल्दै नेकपा एमाले सचेतक सुनिता बरालले सुनवाईको क्रममा रहनुभएका सबै प्रस्तावित न्यायाधीशहरू राजनैतिक दलहरूसँग आबद्ध रहेको सुनिएको भन्दै न्याय सम्पादनमा यसले कति असर गर्छ भन्दै प्रश्न गरिन्। तर यसमा शंका गर्ने ठाउँ प्रशस्त रहेको उनले बताइन्। यसैगरी नेकपा माओवादी केन्द्रका उपमहासचिव समेत रहेका प्रतिनिधि सभा सदस्य जनार्दन शर्माले प्रस्तावित न्यायाधीश मेघराज पोखरेलसँग निष्पक्षतापूर्वक काम गर्ने प्रतिबद्धताको आधार खोजेका छन्। सांसद शर्माले भने बारमा रहेर पनि काम गर्नुभयो। बार भनेको राजनीतिक पक्षधरता हुने ठाउँ हो। यहाँको भूमिका साँच्चै निष्पक्ष होला त? यस्तै नेपाली कांग्रेसका प्रमुख सचेतक श्यामकुमार घिमिरेले कार्ययोजना राम्रो रहेको बताए। न्याय प्रणाली असाध्यै ढिलो भएको पनि उनले बताए। सर्वोच्च अदालतमा वर्षौंसम्म मुद्दा अड्किने अवस्था तोड्न आवश्यक रहेको बताए। शक्ति पृथकीकरणको सिद्धान्त उल्लङ्घन हुन थालेको पनि उनले बताए। एकले अर्काको क्षेत्राधिकारमा प्रवेश गर्न थालेका उदाहरणहरू समेत रहेको बताए। यसलाई कसरी नियन्त्रण गर्ने भन्ने उनको प्रश्न छ। तथ्यका आधारमा भन्दा को न्यायाधीशको इजलासमा पर्यो भन्ने आधारमा फैसला आउने प्रवृत्ति रहेको भन्दै उनले यस्तो हो भने कसरी सुधार गर्ने भनेर उनले प्रश्न गरे। सर्वोच्च अदालत बार एसोसिएसनको अध्यक्ष भएर काम गरेका वरिष्ठ अधिवक्ता पोखरेल सर्वोच्च अदालतको न्यायाधीश नियुक्तिका लागि सिफारिसमा परेपछि संसदीय सुनवाई भइरहेको छ। पोखरेलले संसदीय सुनवाईको क्रममा आइतबारको बैठकमा आफ्ना कार्ययोजना प्रस्तुत गरे। पोखरेलले सुनवाई समितिको बैठकमा आफ्ना योजनाको प्रस्तुत दिँदै यदि सर्वोच्चको न्यायाधीशमा अनुमोदित भए राजनीतिक पहिरन छाड्ने बताएका थिए। पोखरेलले न्यायपालिका स्वतन्त्र र निष्पक्ष हुनुपर्ने बताए। आफू न्यायाधीश बनेपछि निरपेक्ष रूपमा काम गर्ने दावी पनि उनले गरे। न्यायाधीश भएपछि संविधान, कानून र न्यायको पक्षमा अब्बल साबित गर्ने प्रतिबद्धता उनले जनाए। उनले भने कानून व्यवसायीहरूले एउटा न एउटाको पक्षमै काम गर्नुपर्छ, तर न्यायाधीश भएपछि न्यायाधीशको पक्ष हुँदैन। न्यायकर्मीको जिम्मेवारी पाए भने मेरो जुन रोल थियो त्यसलाई परिवर्तन गरेर संविधान, कानून र न्यायको पक्षमा अब्बल साबित गर्नेछु। न्यायपालिका स्वतन्त्र र निष्पक्ष हुनुपर्छ, त्यस्तो दृष्टिकोण न्यायाधीशले राख्नुपर्छ। यसको लागि न्यायपालिकामा दबाव, प्रलोभनहरू आउन सक्छन्, धम्की आउन सक्छ, त्योभन्दा माथि उठेर निर्णय गर्नुपर्छ। कार्यपालिका र व्यवस्थापिकासँगको सम्बन्धमा पनि न्यायपालिकाको भूमिका हुन्छ। वरिष्ठ अधिवक्ता पोखरेल यसअघि सर्वोच्च अदालत बार एसोसिएसनका अध्यक्ष थिए। वरिष्ठ अधिवक्ता मेघराज पोखरेल उच्च अदालत जनकपुरका मुख्य न्यायाधीश श्रीकान्त पौडेल र उच्च अदालत दिपायलका मुख्य न्यायाधीश शान्ति सिंह थापालाई सर्वोच्चको न्यायाधीशका लागि सिफारिस गरिएको छ। मेघराज विरुद्ध 2, श्रीकान्त विरुद्ध 2 र शान्ति सिंह विरुद्ध 1 तथा सैद्धान्तिक विषयसँग सम्बन्धित 2वटा उजुरी परेको छ। पोखरेल विरुद्ध एउटा उजुरीमा मेघराज पोखरेलले सार्वजनिक बाटो मास्न सरकारी कागज किर्ते गरेको पक्षमा बहस गरेको भनेर आरोप लगाइएको छ। बहस गर्दा समेत किर्ते कागजको प्रयोग गरेको आरोप लगाइएको छ। अर्को उजुरी एकजना पूर्व प्रहरी उपरीक्षकले उजुरी दिएका छन्। निवेदन अनुसार निवेदकमाथि भ्रष्टाचारको मुद्दा लाग्यो र उनले हारे, तर त्यो मुद्दा आफूमाथि नियतवश लगाइएको आफूले हार्नुमा प्रमाणको उचित मूल्याङ्कन नगरी सर्वोच्च अदालतले समेत अन्याय गरेको भनिएको छ। पहिलो नम्बरमा सिफारिस भएका पोखरेल कांग्रेसको कोटामा परेका हुन्। उनी यसअघि कांग्रेस निकट कानून व्यवसायीकै समूहबाट सर्वोच्च बार एसोसिएसनको अध्यक्षमा निर्वाचित भएका थिए। संविधानले सर्वोच्चमा प्रधान न्यायाधीश सहित 21 न्यायाधीश हुने व्यवस्था गरेको छ। हाल 17 जना न्यायाधीश मात्र कार्यरत छन्।